लसे। बिहान यान्से पूजा गर्दाखेरि चाहिँ त्यो यान्से पूजा गर्नेको मोलाम चाहिँ त्यो चाहिँ सिक्नु पाए हुन्थ्यो भन्ने छ।
हजुर।
लसे।
अब त्यो यान्चे चरा होइन, यान्चे चढाएर खास गरी यान्चे चाहिँ कसलाई चढाउने भन्दाखेरि चाहिँ बुद्ध धर्म सङ्घ कोन्जोसुम भन्छ नि, कोन्जोसुमलाई चढाउने हो। अनि अब त्यो चढाउनु पनि हामीले हात मुख धोएर एकदम सफासँगले चढायो भने चाहिँ त्यसले चाहिँ हाम्रो पाप छिटै कटी हुन्छ भन्छ। अनि अब त्यो चढाएपछि चाहिँ अब चढाएर त्यो यान्चे चढायो नि, यान्चे चढाउँदा यस्तै गर्नुपर्छ। तपाईँले जम्मा हाम्रो 7वटा तिङ कि चाहिँ 8वटा हुन्छ होइन, त्यो 8वटा हुन्छ। त्यसमा चाहिँ एक बिहानै बुद्धको अगाडि अनि खाली भाँडा नराख्नु भनेको छ कि हो। त्यसले गर्दाखेरि अब पहिले 8वटा छ भने सबैमा अलिअलि हालेर माथि राख्नुपर्छ। र यसबाट 1 2 3 4 5 हुँदैन, 1 2 3 4 8सम्म कि 7सम्म यसरी अलिअलि त्यहाँ। अनि त्यसपछि फेरि अलिअलि थप्दै जाने, अनि 3चोटिसम्म यसरी 3चोटिमा सबै भर्ने गरेर राख्ने कि चाहिँ पहिले नै एकैचोटि सबै यसरी यहाँ सट्टै हाल्यो भरेर अनि एकैचोटि ट्याक्कै राखेर अनि सबै भर्दै भर्दै राख्दा हुन्छ, हो त्यो गरेर पनि हुन्छ। अनि त्यो भरिसकेपछि राखिसकेपछि अनि मलम चाहिँ अब धेरै छ, त्यो पढ्ने के अरे तरिका धेरै छ। अनि आर्गम पादम पुपे दुपे अलोके गेन्दे नैवेद्य शब्द भनेर त्यो पढ्ने छ कि त्यो पढ्ने छ। अब त्यो जानेन भने फेरि एउटा के छ भने एकदम सजिलो, हामीले कहिले कहिले यो त खाना खाँदाखेरि पढ्छ नि, तोम्बा लामे साङ्जे रुम्बुरु चे चोबा लामे तम्जो रुम्बुरु ढेम्बा लामे गेदु रुम्बुरु क्याम्ने कोन्जो सुम्ला छोबा बोल पनि त्यो पढे पनि हुन्छ। त्यति पढे पनि त्यो त आउँछ है, त्यो त आउँछ आउँदैन, त्यति त सिक्नुपर्छ। त्यो चाहिँ हामीले लेखेर लिँदा पनि हुन्छ हो त्यो। अनि अरू चाहिँ त्यो विधि धेरै छ। अनि मनमा चाहिँ एउटा चाहिँ अब दुईवटा सोचाइ हुन्छ, एउटा चाहिँ आफ्नो पाप सबै कटिहोस्, आफ्नो सोचेको कुरा पुगोस् भन्ने एउटा विचार, त्यो चाहिँ जसले पनि सोच्छ होइन। तर सबभन्दा राम्रो चाहिँ मैले यो चराको धर्मले गर्दाखेरि यो देशमा शान्ति होस्, अनि यसको धर्मले गर्दाखेरि सबै यो के अरे प्राणीहरू चाहिँ छिटै छिटै बुद्ध ज्ञान प्राप्त गर्न सहोस् भनेर त्यस्तो खालको विचारले चढायो भने चाहिँ त्यसको ठुलो धर्म हुन्छ, बुझ्नुभयो है। त्यो अब सबै कुरा त्यस्तै हो, धेरै जति हामीले जुन चाहिँ धुप चढायो भने त्यस्तो हो। अब धुप चढाउँदाखेरि चाहिँ त्यो कतै साङ्गो विधि छ त्यो पढे पनि हुन्छ, कतै साङ्गो विधि जाने छ भने छुल्टिम टिते पेजो ताम्बा दे तिङजे ङा छाजे चिल साङ्जे चिन्दो पेटो ने जलवा जलवा जो छोना ने नम सर्व तथा गता बेजर दुबे पर्दैछ पूजा मेगा समट सवर्ण समय आहोङ भन्ने एउटा छ, त्यो पढ्ने। अनि त्यहाँबाट अनि पानी चढाउँदाखेरि, हेन्चे चढाउँदाखेरि, धुप चढाउँदाखेरि जुनै चढाए पनि अनि त्यसमा एउटा सक्यो भने ठुले त्यो छर्नु छैन भने त्यो एउटा चोखो जलले चाहिँ अनि राम या ख ओम आहोङ यसो छर्नु भनेको छ। राम यम खम ओम आहोङ त्यसो तिनवटा छाडेर चाहिँ अनि त्यस्तो गर्दा चाहिँ त्यो चाहिँ शुद्ध हुन्छ भनेको छ, बुझ्नुभयो?